चितवनबाट रवि लामिछानेको गर्जन, जेन्जीको हत्यारालाई ज्यान जाला छोड्दिन। चितवनको सभालाई सम्बोधन गरे लगतै काठमाडौँ फर्किएका रविले भेटे जेन्जी शहीद परिवार। जेन्जीका शहीद परिवार भन्छन्, तपाई गृहमन्त्री भएको भए ओली र लेखकको हातमा हत्कडी लागिसक्थ्यो। चितवनको सभालाई सम्बोधन गर्दै रविले भने, मलाई झुट्टा मुद्दा लगाउनेहरू हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। जनताले चाहे भने तागत देखाउँछन्, जनताको तागतको अगाडि कसैले केही गर्न सक्दैन। रवि लामिछानेलाई रिहा गर्न आदेश दिने न्यायाधीश विरुद्ध युवराज सफलले न्याय परिषदमा दिए उजुरी। दुई न्यायाधीशलाई तत्काल बर्खास्त गरी रविलाई पुनः जेल हाल्न युवराज सफलको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद बन्न चाहनेहरूसँग गर्यो छलफल। सातवटै प्रदेशमा रास्वपाको समानुपातिक सांसद बन्नेहरूको उत्साहपूर्ण सहभागिता। बुटवल पुगेर गर्जिए हर्क साम्पाङ, भन्छन् नेपाल सरकार विदेशीले बनाइदिने र विदेशीले ढालिदिने अवस्था छ। एमाले र ओलीलाई धेरै चुरीफुरी नदेखाउन प्रचण्डको चेतावनी। प्रचण्ड भन्छन् एमालेको हैसियत जेन्जीले देखाइदिइसके। जेन्जीको माग पूरा गर्न निडर भएर लाग्न सरकारलाई रवि लामिछानेको आग्रह। जेन्जीको हत्यारालाई कारबाही नगरे फेरि अर्को विद्रोह हुने रविको चेतावनी। चुनाव लड्न पाए पनि सांसद र मन्त्री हुन पाउँदैनन् रवि लामिछाने, के छ कानुनी व्यवस्था, यस विषयमा पुरै जानकारी। चुनाव नजिकिएसँगै देश दौडामा निस्कियो रास्वपा। सविता गौतम, तोसीमा कार्की र स्वर्णिम वाग्लेले बेग्ला बेग्लै जिल्लामा गरे विशाल भेला। कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल, यस विषयमा पुरै जानकारी। चितवनको सभालाई सम्बोधन गर्दै सकिगोनीका धतुरेले रवि लामिछानेलाई सहकारी ठग भनेपछि आक्रोशित बने रवि समर्थक। कुलमान घिसिङको पार्टीमा आबद्ध भएका धतुरेले किन गरे रविको विरोध, यस विषयमा पुरै जानकारी। आगामी फागुन 21मा चुनाव नगरे देशमा अर्को विद्रोह हुन्छ, अब विद्रोह भयो भने देश बर्बाद हुन्छ भन्दै प्रचण्डले भने कुनै पनि हालतमा चुनाव गर्नै पर्छ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। जेन्जी आन्दोलनमा दमन गर्नेलाई कुनै हालतमा नछोड्ने रवि लामिछानेको अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट।
दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ।
दर्शकबिन, भर्खरै जेलबाट रिहा भएका रवि लामिछानेले चितवनको भेलालाई सम्बोधन गर्दै जेन्जी आन्दोलन दमन गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कुनै पनि हालतमा नछोड्ने बताएका छन्। सोझा साझा निहत्था स्कुले विद्यार्थीमाथि गोली चलाएर हत्या गर्ने जस्तो निर्मम काम गरेका देशका प्रमुखहरूलाई कुनै पनि हालतमा नछोड्ने रविले बताएका छन्। चितवनको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले थप भनेका छन्, स्कुले ड्रेसमा देशमा भ्रष्टाचार भयो भन्दै आन्दोलन गर्न गएका विद्यार्थीहरूलाई संसदको ढोकामै गोली हानेर हत्या गर्नेहरूलाई कुनै पनि हालतमा छोड्न सकिँदैन। सडकमा आएका नागरिकलाई स्वतन्त्र तरिकाले आन्दोलन गर्न दिनुपर्छ ताकि गोली हानेर हत्या गर्ने होइन भन्दै रविले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कुनै पनि हालतमा नछोड्ने चेतावनी दिएका छन्।
यो हत्या हो, यो आम हत्या हो। एकदमै उहाँहरू विक्षिप्त हुनुभएको थियो। मैले आफ्नो तर्फबाट एउटा व्यक्तिका रूपमा, राजनीतिक कर्मीका रूपमा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ स्पष्ट।
त्यस्तै चितवनको सभा सकेर काठमाडौँ फर्किए लगतै रवि लामिछानेले जेन्जीका शहीद परिवारहरूसँग भेट गरेका छन्। गत भाद्र 23 गते राज्यको तर्फबाट भएको दमनमा ज्यान गुमाएका जेन्जीका शहीद परिवारलाई भेट गर्दै रवि लामिछानेले कुनै पनि हालतमा जेन्जीका हत्याराहरूलाई नछोड्ने चेतावनी दिएका छन्। सो समयमा जेन्जीका शहीद परिवारले रविप्रति इङ्गित गर्दै यदि तपाईँ गृहमन्त्री भएको भए रमेश लेखक र ओलीको हातमा हत्कडी लागिसक्थ्यो भन्दै हालका गृहमन्त्रीले काम गर्न नसकेको बताएका छन्।
केपी ओली, रमेश लेखक, तत्कालीन आइजिपी, तत्कालीन गृह सचिव र तत्कालीन सिडिओ यी पाँचजनालाई घिसारेर ल्याएको हामी हेर्न चाहन्छौँ।
तत्कालीन सरकार प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री, गृह सचिव, आइजिपी सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो हो पीडितहरूको पुकार। पैसा होइन, न्याय चाहियो।
हामीहरूको माग, यो सरकारले कुनै हालतमा पनि सम्बोधन गर्न सक्दैन भन्ने कुरा निष्कर्षमा हामी पनि पुगेका छौँ।
हालका गृहमन्त्रीमा पावर र दम देखिएन, गृहमन्त्री त तपाईँ जस्तो मुटु भएको मान्छे हुनुपर्छ भन्दै शहीद परिवारले रविलाई गृहमन्त्री बन्न समेत आग्रह गरेका थिए। त्यस्तै चितवनको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले आफूलाई झुटा मुद्दा लगाउनेहरू हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको बताएका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पत्ति भयो तब आफ्नो लुट धन्दा बन्द हुने देखेर एमाले काङ्ग्रेसले झुटा मुद्दा लगाउँदै मलाई जेलको कालकोठरीसम्म पुर्याए। जब जनता जाग्छन् त्यति बेला कसैले पनि केही गर्न सक्दैन भन्ने उदाहरण जेनजी आन्दोलनमा देखिएको छ। मलाई झुट्टा मुद्दा लगाउनेहरू हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको छ भन्दै रवि लामिछानेले जनताको बलको अगाडि कसैको केही नलाग्ने बताएका छन्। रविले थप भनेका छन्, जनताले ब्यालेट बक्सबाट बल प्रयोग गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद संसदमा प्रवेश गरे। अझै जनताले धेरै बल लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएको खण्डमा भ्रष्ट, तस्कर र दलालहरूलाई एक एक जेल हाल्नेछौँ, रविले भनेका छन्। त्यस्तै रवि लामिछानेलाई रिहा गर्न आदेश दिने उच्च अदालत तुलसीपुरका दुई न्यायाधीश विरुद्ध युवराज सफलले न्याय परिषदमा उजुरी दिएका छन्। रवि लामिछानेले सेटिङ मिलाएर रिहा भएको भन्दै रविलाई रिहा गर्न आदेश दिने दुई न्यायाधीशलाई निलम्बन गर्न युवराज सफलले माग गरेका छन्। साथै युवराज सफलले रविलाई पुनः जेल चलान गर्न समेत न्याय परिषदमा उजुरी दिएका छन्। रवि लामिछानेले न्यायाधीशसँग सेटिङ मिलाएर रिहा भएकाले उनलाई पुनः थुनामा पठाउन युवराज सफलले माग गरेका छन्। लामो समयदेखि रवि लामिछाने विरुद्ध हात धोएर लागेका युवराज सफल पुनः एकपटक रवि लामिछानेको विरुद्धमा न्याय परिषदमा उजुरी दिन पुगेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद बन्नेहरूको लर्को लागेको छ। एउटै प्रदेशबाट 90देखि 100 जनासम्मले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद बन्नका लागि दरखास्त दिएका छन्। बागमती प्रदेशबाट 94 जनाले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्न नाम दिएका छन् भने गण्डकी प्रदेशबाट 60, लुम्बिनी प्रदेशबाट 65, त्यस्तै सुदूरपश्चिमबाट 30 र कर्णाली प्रदेशबाट 25 जना समानुपातिक सांसद बन्नका लागि दरखास्त दिएका छन्। यता बुटोल पुगेका हर्क साम्पाङले नेपालको सरकार बनाउने र गिराउने काम विदेशीले गर्ने आरोप लगाएका छन्। श्रम संस्कृति पार्टी घोषणा गरेर मूलधारको राजनीतिमा होमिएका हर्क साम्पाङले राजनीतिक दल गठन गरेदेखि नै विदेशी शक्तिलाई गाली गर्दै आइरहेका छन्। एमसीसी लगायतका एजेन्डा नेपालमा प्रवेश गराएर देशलाई बदनाम गराउने काम गरेको साथै नेपालको सार्वभौम सत्तामाथि नै प्रश्न उठाउने काम गरेको भन्दै हर्क साम्पाङले पटक पटक विदेशी शक्ति र नेपालमै विदेशी शक्तिसँग मिलेर काम गर्नेहरूलाई आरोप प्रत्यारोप गर्दै आइरहेका छन्। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतलाई समेत विदेशीको एजेन्ट भन्दै हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत आपत्तिजनक पोस्ट समेत गर्दै आएका छन्। कुलमान घिसिङलाई सामाजिक सञ्जाल मार्फत नै एमसीसीको दलाल करार गर्दै आएका हर्क साम्पाङले बुटोल पुगेर नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने गरेको बताएका छन्। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले र ओलीप्रति इङ्गित गर्दै धेरै चुरीफुरी नदेखाउन चेतावनी दिएका छन्। जेनजीले लखेटेर हेलिकप्टरमा भागेकाहरूले चुरीफुरी देखाउँदैछन् भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई थान्कामा बस्न चेतावनी दिएका हुन्। हिजो काठमाडौँमा भएको विशाल सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 को निर्वाचनलाई कुनै पनि हालतमा सफल बनाउनु पर्ने समेत बताएका छन्। यदि फागुन 21 मा निर्वाचन नभएमा देशमा अर्को विद्रोह हुन सक्ने आशय व्यक्त गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले तोकेको समयमा चुनाव गराउनु पर्ने बताएका छन्। यता जेलबाट रिहा भएका रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीको नाम लिँदै जेनजीको हत्यारालाई कारबाही गरी जेनजीको माग पूरा गर्न आग्रह गरेका छन्। यदि जेनजीको माग पूरा भएन र जेनजीको हत्यारालाई कारबाही भएन भने देशमा पुनः अर्को विद्रोह हुन सक्ने र सत्तामा बसेकाहरूले जति मानिस मारे पनि उन्मुक्ति पाउने भाष्य निर्माण हुने भएकाले जेनजीको हत्याराहरूलाई कुनै पनि हालतमा छोड्न नहुने बताएका छन्। सत्ताको रसातलमा रमाएर आफ्नो सत्ता टिकाउन निर्दोष युवाहरूलाई गोली ठोक्नेहरूलाई कारबाही गर्नुपर्छ, रविले भनेका छन्। त्यस्तै आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियानलाई तीव्रता दिँदै जिल्ला केन्द्रित सभा तथा सम्मेलनहरू गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट देश दौडामा निस्केका सविता गौतम, तोसीमा कार्की, स्वर्णिम वाग्ले लगायतका नेताहरूले विभिन्न जिल्लामा पुगेर भेला गर्दै आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। हिजो मात्र म्याग्दीको बेनीमा पुगेका स्वर्णिम वाग्लेले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति इङ्गित गर्दै आफूहरूले ओलीले जसरी हावादारी गफ दिन नसक्ने बताएका छन्। त्यस्तै कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टीमा प्रवेश गरेका सकिगोनी सिरियलका धतुरेले रवि लामिछानेलाई सहकारी ठगको आरोप लगाएका छन्। त्यति मात्र नभएर एक कदम अगाडि बढेर अमेरिकामा समेत रवि लामिछानेले ठगी गरेर फरार भएको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, रवि लामिछानेले फेरि पनि झुक्क्याउन सक्छन्। सहकारी ठगेर जेल बसेको मान्छेलाई अझै कति दिन हामीले पत्याइदिने हो भन्दै कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टीको चितवन सभालाई सम्बोधन गर्दै धतुरेले रविमाथि गम्भीर आरोप लगाएका थिए। धतुरेको यस्तो अभिव्यक्ति सामाजिक सञ्जालमा बाहिरिए लगत्तै रासोपा समर्थकहरूले उनको चर्को आलोचना गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई दोहोरो चरित्र नदेखाउन चेतावनी दिएका छन्। बाहिर बाहिर चुनाव हुन दिँदैनौ भन्ने एमाले भित्रभित्र चुनावको तयारी गरिरहेको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई दोक्ला चरित्र नदेखाउन चेतावनी दिएका हुन्। मुलुकलाई वर्तमान अवस्थामा पुर्याउने एमाले नै भएकाले चुनाव भाँड्नका लागि हरसम्भव प्रयास गरेको थियो, तर नसकेर भित्री रूपमा चुनावको तयारी गर्दैछ। अझै पनि बाहिर बाहिर चुनाव हुँदैन भन्दै हिँडेको भन्दै एमालेप्रति आक्रोश पोखेका छन्।